हेलो, नमस्कार। नमस्कार, म परमानन्द कुमार मण्डल। आज तपाईहरु समक्ष जब डिस्क्रिप्सन र जब स्पेसिफिकेसन लिएर आएको छु। यो ह्युमन रिसोर्स म्यानेजमेन्टका विभिन्न चाहिँ जब सम्बन्धी कुराहरूलाई बुझ्नै पर्ने कुरा, जब विश्लेषण गर्नको लागि बुझ्नै पर्ने टपिक जब डिस्क्रिप्सन र जब स्पेसिफिकेसन रहेका छन्। यो दुईटै चाहिँ जब एनालाइसिसका पार्ट हुन्। अब हामी यसका जब डिस्क्रिप्सन र जब स्पेसिफिकेसनको बारेमा बुझ्दाखेरि जब एनालाइसिसका यो दुईवटा पार्ट हुन्, जसमा जब डिस्क्रिप्सन भनेको जबसँग रिलेटेड कुराहरू, डिस्क्रिप्सन जबलाई डिस्क्राइब गर्ने काम नै के हो त भने जब डिस्क्रिप्सन हो। त्यस्तै जब स्पेसिफिकेसन भनेको जबको बारेमा स्पेसिफिक कुराहरू, त्यसको बारेमा विश्लेषण गर्ने कुराहरूलाई के भनिन्छ भने जब स्पेसिफिकेसन। अब जब डिस्क्रिप्सनमा चाहिँ के के पर्छ त? जबसँग रिलेटेड कुराहरू। यो जब डिस्क्रिप्सन भनेको जबका लागि हो र जब स्पेसिफिकेसन भनेको इम्प्लोइको लागि हो। त्यसैले जब डिस्क्रिप्सन अन्तर्गत जब टाइटल, त्यसको जबका पद के हुन्, कुन पदका लागि, त्यसपछि लोकेसन, जब काम गर्ने कार्यस्थल, जब समरी, जबका विभिन्न कामहरू, त्यसका कामका डिटेल, अनि त्यसका कामका प्रतिवेदन, रिपोर्टिङ, अनि वर्किङ कन्डिसन, काम गर्ने शर्तहरू के हुन्छ, कन्डिसन के हुन्छ, जब ड्युटिज, जब गर्ने चाहिँ त्यसका कर्तव्यहरू के हुन सक्छ, मेसिन टु बी युज्ड, कुन कुन मेसिनहरू, केही मेसिन चलाउनु पर्छ कि त्यस्ता केही के आवश्यकता छ त्यसको बारेमा जब डिस्क्रिप्सनले डिस्क्राइब गर्छ। त्यस्तै जबका जोखिमहरू के छन्, यी यावत कुराहरू मिलेर के हुन्छ त जब डिस्क्रिप्सन अन्तर्गत पर्दछन्। त्यस्तै जब स्पेसिफिकेसन अन्तर्गत चाहिए क्वालिफिकेसन, अब उसका योग्यताहरू के छन्, एक्सपिरियन्स अनुभव के छन्, ट्रेनिङ तालिमका कुराहरू, स्किल्स ज्ञान सिपका कुराहरू, रिस्पोन्सिबिलिटिज जिम्मेवारीका कुराहरू, इमोसनल क्यारेक्टरिस्टिक्स अन्य भावनात्मक विशेषताहरू के छन् उसका, सेन्सरी डिमान्ड्स अनि अन्य संवेदनशील केही डिमान्डहरू छन्, यी आवत कुराहरू चाहिँ के भित्र पर्छ भने जब स्पेसिफिकेसनभित्र पर्छन्। अब जब डिस्क्रिप्सन कार्य विवरण भनेको के हो भने यो जब डिस्क्रिप्सन भनेको जबलाई डिस्क्राइब गर्नु हो। जबको विवरणलाई नै के भनिन्छ? जब डिस्क्रिप्सन भनिन्छ। अनि त्यसको के के को विवरण, त त्यसभित्र चाहिँ जब टाइटल, त्यसका पद, description, time frame, duties, skills, यी कुराहरूको डिस्क्राइब गर्ने काम नै के हो त भने जब डिस्क्रिप्सन हो। अब जस्तै जब डिस्क्रिप्सनको एउटा टेम्प्लेट हेरौँ। यो एउटा टेम्प्लेट हुन्छ जब डिस्क्रिप्सनमा चाहिँ, जस्तो जब टाइटलका कुरा उल्लेख हुन्छ यसमा, मेन पर्पोज यसको के हो, उद्देश्य के हो, क्षेत्र के हो, अनि यसका पोजिसनहरू अर्गनाइजेसनमा कुन कुन पोजिसनमा के के पोजिसनमा काम गर्छन् त्यो हो, यसका ड्युटिज के के हुन्, अनि त्यसका केही रिस्पोन्सिबिलिटिजहरू के हुन्छ, काम के हुन्छ, कर्तव्य के हुन्छ, उसका अधिकारहरू के हुन्छ, त्यसका बारेमा चाहिँ डिटेल क्राइटेरियाहरू सबै तोकेका हुन्छ, सबैका मापदण्ड तोकेका हुन्छ। त्यही एउटा जब डिस्क्रिप्सन नै हो। त्यो जब डिस्क्रिप्सनका टेम्प्लेट एउटा इक्जाम्पलको रूपमा यहाँ हेऱ्यौँ हामी। अब चाहिँ यसका जब डिस्क्रिप्सनका मिनिङ हेरौँ, डेफिनेसन हेरौँ यसका। Job description is the detailed job information in a written format stating the job title, allowances, incentive, job location, role, responsibilities and duties, salary. अब यो चाहिँ यसका एउटा किवर्ड बनाएका छौँ तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर, याद गर्नलाई टेलर्स भनेर। T for title, A for allowances, I for incentive, L for location, R for responsibilities अनि R for duties, role and S for salary. अब चाहिँ यो यी आवत कुराहरूलाई जब टाइटल, एलाउन्सेस, यी कुराहरूको लिखित सूचनाको डिटेल डिस्क्राइब गर्ने विवरण नै के हो त? जब डिस्क्रिप्सन हो। जब डिस्क्रिप्सन एउटा विवरण हो के को? जबको सम्बन्धी सूचनाको। त्यसको के को लिखित विवरण हो त? जब टाइटल, एलाउन्सेस, भत्ता, इन्सेन्टिभ्स, लोकेसन, उसका कार्यक्षेत्र के हुन्, रोल, काम कर्तव्य के हुन्, अधिकार के हुन्, स्यालेरीका कुराहरू, यी कुराको लिखित इन्फर्मेसनको एउटा डिटेल विवरण नै के हो त भने जब डिस्क्रिप्सन। अर्को चाहिँ यसको it is usually prepared by the human resource manager। यो ह्युमन रिसोर्स म्यानेजरद्वारा प्राय तयार गरिन्छ। के को लागि? To invite application from the prospective candidates। सम्भावित उम्मेदवारबाट चाहिँ एप्लिकेसन, निवेदन लिनको लागि तयार गरिन्छ। To fill up the vacant job position। के को लागि? खाली पदहरू पूर्ति गर्नको लागि सम्भावित क्यान्डिडेटबाट निवेदन लिनको लागि इन्भाइट गर्ने काम चाहिँ के हुन्छ? ह्युमन रिसोर्स एउटा म्यानेजरबाट तयार गरिएको दस्तावेज नै के हो? जब डिस्क्रिप्सन हो। त्यस्तै जब डिस्क्रिप्सन भनेको to describe about the job। जबका बारेमा डिस्क्राइब गर्ने काम कसले गर्छ? जब डिस्क्रिप्सन। अनि जब डिस्क्रिप्सनभित्र चाहिँ यी आवत कुराहरू, जसलाई सम्झिनलाई हामी किवर्ड्स टेलर भनेर बनाएका छौँ, यो सम्झिनुपर्छ। यी कुराहरू जब डिस्क्रिप्सनभित्र पर्दछन्। त्यस्तै जब स्पेसिफिकेसन, कार्य विशिष्ट विवरण, यो चाहिँ इम्प्लोइसँग रिलेटेड हुन्छ। इम्प्लोइभित्र भएको कुराहरू। जब स्पेसिफिकेसन भन्ने बित्तिकै हामी के बुझ्छौँ? इम्प्लोइका स्पेसिफिक कुराहरू के के छन्। जस्तो इम्प्लोइसँग के हुन्छ? उसको एजुकेसनल क्वालिफिकेसन हुन्छ, उसको चाहिँ स्किल्स के छ, उसका नलेज के छन्, त्यस्तै उसका चाहिँ अन्य कुराहरू इम्प्लोइभित्र के के छन्, ती आवत कुराहरूलाई के भनिन्छ भने जब स्पेसिफिकेसन भनिन्छ। अब meaning of job specification। Job specification is the written declaration of the knowledge, attributes, skills, experience and educational qualification। यी जसलाई हामी काशी भनेर एउटा किवर्ड राखेका छौँ सम्झिनलाई। के भनेको नलेज, ए भनेको एट्रिब्युट्स विशेषता, अनि एस भनेको स्किल्स सिप, ई भनेको एक्सपिरियन्स अनुभव र एजुकेसनल क्वालिफिकेसन। यी कुराहरूको चाहिँ लिखित एउटा घोषणा के हो, लिखित दस्तावेज के हो त? जब स्पेसिफिकेसन हो। के के को त? Knowledge, attributes, skills, experience, educational qualification। त्यसैले ज्ञान, त्यो भित्रको ज्ञान, इम्प्लोइभित्र के ज्ञान चाहिन्छ अनि के विशेषता छ उसको, के सिप छ, के अनुभव छ, एजुकेसनल क्वालिफिकेसन कति छ, यी कुराहरूको लिखित दस्तावेज नै हो के त? जब स्पेसिफिकेसन हो, which a person possesses to perform particular job। After preparing a job description, job description तयारी गरिसके पश्चात म्यानेजरले, the manager analyze the necessary abilities and attributes। म्यानेजरले विश्लेषण के गर्छन्? इम्प्लोइका एबिलिटिजका बारेमा, उसका योग्यताका बारेमा र उसका विशेषताहरूका बारेमा विश्लेषण गर्ने काम के हो त? जब स्पेसिफिकेसन हो। Job specification describe about the employee। जब स्पेसिफिकेसनले के गर्छ? इम्प्लोइका बारेमा डिस्क्राइब गर्छ। त्यस्तै difference between the job description and job specification। Job description र जब स्पेसिफिकेसन यो मिनिङका बारेमा दुईटामा डिफरेन्स छन्। जस्तो यो मिनिङले के बताउँछ भने कि रिस्पोन्सिबिलिटिज, फङ्सन, कुनै सङ्गठनमा चाहिँ कुनै विशेष जबका लागि त्यसका काम र जिम्मेवारीहरू, कर्तव्यहरूको पुरै ओभरभ्यू गर्ने काम, पुरै त्यसका बुझ्ने काम के हो त? एउटा डकुमेन्टमा तयार गरेका हुन्छन्, त्यो नै हो के हो? जब डिस्क्रिप्सन हो। अनि जब स्पेसिफिकेसन भनेको उसका qualification, personality traits, skills etc चाहिँ के हुन्छ त? एउटा इन्डिभिजुअल छुट्टै चाहिँ पर्फर्म केही जबको लागि चाहिन्छ भने, कुनै पनि जबका लागि क्वालिफिकेसन चाहिन्छ, स्किल्सहरू चाहिन्छ, त्यसको स्टेटमेन्ट, प्रस्तावना नै के हो त? एउटा जब स्पेसिफिकेसन हो। अब कन्टेन्टमा usually list out of the त्यही अघि पढेकै कुरा, job title, location, job summary, working environment, duties to be perform on the job। उसका जबका पद के हुन्, कुन ठाउँमा जब गर्छन्, लोकेसन, समरी उसले के के गर्छन्, वर्किङ इन्भाइरोमेन्ट काम गर्ने वातावरण के हुन्छन्, उसका काम कर्तव्य के हुन सक्छ, यी कुराहरू चाहिँ, यी कन्टेन्टहरू जब डिस्क्रिप्सनभित्र पर्छ। जब स्पेसिफिकेसनभित्र qualification, experience, training, skills, emotional attributes विशेषताहरू, मेन्टल क्यापेबिलिटिज, यी चाहिँ के पर्छ त? यी कन्टेन्टहरू जब स्पेसिफिकेसनभित्र पर्छ। त्यस्तै जब डिस्क्रिप्सनका बेनिफिट के हो त? Helps the organization to be clear। अर्गनाइजेसनले clear किसिमले हेल्प मद्दत गर्छ एबाउट, जस्तै हु should do what, को कसका लागि, त्यस्तै जब स्पेसिफिकेसनका बेनिफिट के हो? Job specification statement helps the management to take decision regarding promotion, bonus, internal transfer and salary increases। यो के गर्छ त? जस्तो यो प्रमोसन बढुवाको लागि, बोनसको लागि, आन्तरिक उसका सरुवाको लागि, त्यस्तै सेलेरी बढाउने कामहरू, यो तलब भत्ता बढाउने काम कि सरुवा बढुवा, यी कामहरूको लागि चाहिँ कि कसले के एनालाइसिस गर्छ त, कसले मद्दत गर्छ त? यो जब स्पेसिफिकेसनले मद्दत गर्दछ। जब स्पेसिफिकेसनका आधारमा यी कुराहरूलाई प्रमोसन, बोनस, इन्टरनल ट्रान्सफर र स्यालेरी इन्क्रिजेज कुराहरूलाई डिटरमाइन गर्नको लागि के चाहिन्छ त? जब स्पेसिफिकेसन चाहिन्छ। अनि जब डिस्क्रिप्सनका measure, it measures the task and responsibility attached to the job। जबसँग टाँसिएका उसका काम र कर्तव्य, जिम्मेवारी के हुन्, उत्तरदायित्व के हुन्, त्यसको मापन गर्ने काम कसले गर्छ त? जब डिस्क्रिप्सनले गर्छ। र जब स्पेसिफिकेसनले मापन के गर्छ? त्यसभित्र भएका एम्प्लोइका क्यापेबिलिटिज, उसका क्षमता के हुन्, job holder must possess to perform the job, उसका क्षमता के हुन्, त्यो चाहिँ यसोले मापन गर्दछ। त्यस्तै जब डिस्क्रिप्सनका उद्देश्य के हुन्? To collect job related data in order to advertise for a particular job। Job related डाटालाई advertise गर्छ कुनै पार्टिकुलर जबको लागि, उसका उद्देश्य यो छन्। त्यसकै जब स्पेसिफिकेसनका उद्देश्य पार्टिकुलर जबका भ्याकेन्सी जस्ता कुराहरू हुने वा नहुने, यी कुराहरू डिटरमाइन गर्ने काम कसले गर्छ? जब स्पेसिफिकेसनले गर्छ। अब यसका ओरिजिन के हो? जब डिस्क्रिप्सन चाहिँ जब एनालाइसिसबाट आएको हो। जब स्पेसिफिकेसन कहाँबाट आएको हो? जब डिस्क्रिप्सनबाट आएको हो। हस् त, नमस्कार, धन्यवाद। यो भिडियो मन परे लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला केही सुझावहरू छ भने, र मन परे चाहिँ बेल आइकन दबाएर सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। हामी अर्को भिडियोमा भेट हुनेछौँ।